पछिल्लो समयमा प्रकाश ज्वालाको रूपमा म चिनिएँ र यो नामले त्यति बेला पञ्चायतकालमा मैले अलि बढी चाहिँ यातना पनि भोगेँ। ज्वाला भन्ने बित्तिकै यो कम्युनिस्ट हो भनेर चाहिँ लेबल लाग्थ्यो। त्यसकारण चाहिँ मलाई चाहिँ त्यो नामकै कारणले पनि पटक पटक प्रहरीले पक्राउ गर्ने, यातना दिने, कुट्ने खालको काम चाहिँ गरेको थियो। अवसर पाएर पनि, मन्त्री भएर पनि, भौतिक पूर्वाधार मन्त्रालय सम्हालेर पनि अथवा प्रदेशको आर्थिक मामिला मन्त्रालय सम्हालेर पनि मैले आफ्नो चाहिँ आचरण जोगाउन सकेको छु। मन्त्रीहरू चाहिँ गैर सांसद बनाइदिनु भयो भने यति धेरै विकृति, यति एउटा कुराले यो जादुगरी एउटा कुरा हुनसक्छ कि मन्त्रीहरू चाहिँ गैर सांसदबाट बनाउने, विशिष्ट व्यक्ति, विज्ञ व्यक्ति, कुनै उसको निर्वाचन क्षेत्र नहोस्। अब राणा शासनभन्दा, पञ्चायतकालभन्दा त अहिले नै विकास धेरै भएको छ, होइन? विकास भनेको चाहिँ भौतिक विकास मात्रै होइन, मानवीय विकास, चेतनाको विकास, प्रविधिको विकास, सञ्चारको विकास, यी तमाम क्षेत्रमा त अद्भुत विकास पनि भएको छ।
नमस्कार, गोरखापत्र अनलाइनको कार्यक्रम सांसदलाई सवालमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक साता जस्तै आज फेरि नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा यसका उपाध्यक्ष तथा सल्यान क्षेत्र नम्बर 1 का सांसद तथा पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला। सांसदलाई सवालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्रकाश ज्वाला, प्रकाश बुढाथोकीबाट प्रकाश ज्वालामा आउनुभयो, धेरैलाई यो कुरा थाहा छैन। बुढाथोकीबाट ज्वालामा कसरी आउनुभयो अलिकति बताइदिनुहोस् कि।
यो बडा इन्ट्रेस्टिङ छ, तपाईँले चाहिँ एउटा प्रश्न गर्नुभयो। वास्तवमा चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड हेऱ्यो भने त्यो हाम्रो परिवारमा चाहिँ विभिन्न खालको थरहरू, अब खासमा ओरिजिनल्ली हामी चाहिँ बुढाथोकी हो, बुढाथोकी छेत्री, पछि बुढा मात्रै भन्न थालियो। अब अहिले हाम्रा चाहिँ छोराहरू बिसी लेख्न थालेका छन्। हाम्रो बुवा आमा अथवा हाम्रा बाजे बजेहरू साहु लेख्थे। त्यो चाहिँ कुनै बेलामा हाम्रा कुनै बराजु अलि साहु भएकोले साहु लेखियो भन्ने पनि एउटा भनाइ छ। मैले चाहिँ अब मेरो खासमा चाहिँ प्रकाश बुढाथोकी नाम भए पनि पछि विद्यालयमा पढ्दाखेरि म अनेरास्वविमा सङ्गठित भएँ। त्यति बेला हाम्रो विद्यालयमा एकजना भक्तबहादुर केसी, मुक्तिसिंह ठकुरी सहितका शिक्षकहरू हुनुहुन्थ्यो। उहाँहरूबाट हामीले अखिलमा अनेरास्वविमा लाग्ने प्रेरणा पाएका थियौँ। त्यति बेला केही महत्त्वपूर्ण पुस्तकहरू पनि हामी पढ्थ्यौँ, जस्तो उपन्यास आमा उपन्यास, अग्निदीक्षा उपन्यास लगायत। र त्यसै क्रममा चाहिँ हाम्रो विद्यालयमा अनेरास्ववि प्रारम्भिक कमिटीको गठन भयो। त्यति बेला म चाहिँ जिल्ला कमिटीमा बस्ने भएँ र हामीले विद्यालयको हाम्रो क्लास खास गरी जो चाहिँ हाम्रो सिनियर क्लास पनि थियो, ती विद्यार्थीहरूले एकजनाले एउटा उपनाम लेख्ने र त्यो अलिकति क्रान्तिकारी देखियोस्, अहिले रिभोल्युसनरी होस्, होइन, त्यो खालको एउटा चाहिँ हाम्रो कम्पिटिसन जस्तो थियो। कसैले विद्रोही, कसैले आजाद, कसैले मानवी, कसैले हिमाली, यस खालको। अनि मैले चाहिँ कुन नाम चाहिँ क्रान्तिकारी होला अथवा क्रान्तिकारी देखिएला भन्ने क्रममा चाहिँ त्यो सर्च गर्दै अथवा चाहिँ सोच्दै जाँदाखेरि ज्वाला मैले टाइटल राखेँ, होइन। अनि त्यसपछि मेरो चाहिँ यज्ञ प्रकाश ज्वाला भयो। पछि चाहिँ यज्ञ पनि नराखेर प्रकाश ज्वाला मात्रै छोटो नाम राखियो। र अब त्यो चाहिँ खास गरी टाइटलको रूपमा राखिएको थियो ज्वाला। तर पछि चाहिँ हामीले एसएलसीको चाहिँ फर्म भर्दाखेरि अनि एसएलसीको चाहिँ मार्कसिटमा समेत त्यही नाम आएपछि त्यसै अनुसार नागरिकता, त्यसै अनुसार अन्य कामकाजको समेत अथवा सरकारी अथवा फर्मल नेम समेत मेरो चाहिँ प्रकाश ज्वाला रह्यो। यसरी चाहिँ पछिल्लो समयमा प्रकाश ज्वालाको रूपमा म चिनिएँ र यो नामले त्यति बेला पञ्चायतकालमा मैले अलि बढी चाहिँ यातना पनि भोगेँ। ज्वाला भन्ने बित्तिकै यो कम्युनिस्ट हो भनेर चाहिँ लेबल लाग्थ्यो। त्यसकारण चाहिँ मलाई चाहिँ त्यो नामकै कारणले पनि पटक पटक प्रहरीले पक्राउ गर्ने, यातना दिने, कुट्ने खालको काम चाहिँ गरेको थियो। त्यसले यो नामले मलाई अलि यातना पनि दिएको छ। यो नामले मलाई चाहिँ अलि चिनाउनमा अहिले पहिचान पनि दिएको छ, मान्छेले चिन्नका निम्ति सजिलो पनि भएको छ।
पहिचान संयोग भनौँ, यहाँको नाम ज्वाला भयो। ज्वाला भनेपछि जनयुद्धकालमा माओवादीहरूले राख्ने गर्थे। अब यहाँ व्यवहारले पनि क्रान्तिकारी स्वभावकै हुनुहुन्छ। यहाँ अब कर्णाली प्रदेशमा प्रथम अर्थमन्त्री पनि हुनुभयो, एमालेबाट विद्रोह पनि गर्नुभयो, भौतिक पूर्वाधार योजना मन्त्री पनि हुनुभयो। यहाँको राजनीतिक अरू जीवनको विषयमा यसो जनतालाई बुझ्ने गरी बताइदिनुहोस् न।
अब पहिलो कुरा त मैले ज्वाला नाम चाहिँ माओवादीभन्दा पहिले नै राखिसकेँ, त्यो खालका नाम पछि चाहिँ टाइटलको रूपमा। यद्यपि भूमिगत कालमा, पञ्चायत कालमा विभिन्न खालका नाम, जस्तो भूमिगत कालमा म चाहिँ विद्यार्थी राजनीति सँगसँगै पार्टीमा थिएँ। त्यति बेला कहिले विजय, कहिले चाहिँ विजय, कहिले अजय, कहिले दमन, होइन, यस्ता खालका नाम राखिन्थ्यो। यो ज्वाला चाहिँ मेरो फर्मल नै नाम भयो, तर चाहिँ भूमिगत नाम पनि हुन्थे।
नागरिकता पनि ज्वाला नै छ, नागरिकतामा ए अच्छा।
मेरो नागरिकता सबै प्रमाणपत्रमा ज्वाला नै छ। अनि अब मेरो चाहिँ राजनीतिक ब्याकग्राउन्ड हेर्दाखेरि वास्तवमा चाहिँ म अत्यन्त पिछडिएको, पछाडि परेको, पछाडि पारिएको, हरेक अवसरबाट वञ्चितीकरणमा परेको क्षेत्रको मान्छे हो। सल्यान जिल्ला, सल्यान जिल्लाको पनि सल्यान जिल्ला आफैमा दुर्गम हो, अहिले कर्णाली, त्यति बेलाको राप्ती। त्यसमध्ये पनि मेरो जो भेग हो, मेरो गाउँ हो, त्यो एकदम पछाडि परेको र मेरो सिङ्गो एरियामा चाहिँ एसएलसी पास गर्ने म पहिलो व्यक्ति हो। ल अब भाग्यले भनौँ, संयोगले मेरो चाहिँ मामा घर चाहिँ सुर्खेतमा भएको कारणले मेरो त्यो गाउँमा, मेरो गाउँ आसपासमा विद्यालयहरू पनि थिएनन्। त्यसो हुँदाखेरि मेरो मामाको घरमा बसेर पढ्ने मैले चाहिँ अवसर पाएँ, त्यहाँ विद्यालय थियो। त्यो एउटा चाहिँ लक थियो मेरो निम्ति। अब त्यसरी पढ्दै जाँदाखेरि म चाहिँ सुर्खेतको यो वीरेन्द्रनगरमा क्याम्पसमा पनि भर्ना भएर पढेँ र विद्यालयमा अध्ययन गर्ने क्रममै 35-36को विद्यार्थी आन्दोलन, 5 कक्षा हामी पढ्ने बेला 35-36को आन्दोलन सुरु भयो। त्यति बेला चाहिँ त्यो आन्दोलनको चाहिँ लपको गाउँ गाउँसम्म पुगेको थियो र सुर्खेतमा चाहिँ अत्यन्त ठुलो चाहिँ आन्दोलनको उभार आएको थियो। इन्द्र विशी लगायतका 6 जना व्यक्तिहरूले चाहिँ त्यति बेला शहादत प्राप्त गरेका थिए। त्यसै क्रममा चाहिँ हामी त्यो जुलुसमा पहिलोपटक सहभागी भयौँ। यद्यपि अघि मैले भने जस्तै त्योभन्दा पहिले नै अखिलमा हामी सङ्गठित भइसकेका थियौँ। विभिन्न चाहिँ मार्क्सवादी प्रगतिशील साहित्य हामीले अध्ययन गर्न थालिसकेका थियौँ, सङ्गठनमा लागिसकेका थियौँ सानै उमेरमा। त त्यस बेला चाहिँ आन्दोलनमा समेत हामी होमियौँ र आन्दोलनपछि हाम्रा शिक्षकहरूलाई पक्राउ पनि गरियो र बिस्तारै चाहिँ हामी सङ्गठनमा अगाडि बढ्दै जाने क्रममा पटक पटक म पक्राउ पनि परेँ। सङ्घ संस्था मुद्दा त्यति बेला पञ्चायत कालमा सङ्घ संस्था ऐन ल्याइएको थियो, संस्था खोल्नेलाई चाहिँ त्यो मुद्दा लगाइन्थ्यो। सङ्घ संस्था मुद्दा पहिलो पटक चाहिँ हामीलाई त्यो सङ्घ संस्था ऐन अन्तर्गत मुद्दा चलाइएको थियो। म चाहिँ सुर्खेत जेल, नेपालन जेलमा पनि त्यति बेला बसेको थिएँ। त्यस्तै गरी राजकाज मुद्दा अनि विभिन्न खालका चाहिँ यातना भोग्दै म चाहिँ राजनीतिमा अगाडि बढेँ। पछिल्लो समयमा 62-63को आन्दोलनको बेलामा पनि म चाहिँ पक्राउ परेर केही समय जेलमा बसेको थिएँ र बहुदल आइसकेपछि परिवर्तनपछि म चाहिँ भूमि एक किसिमले पहिलेको भूमिगत हिसाबले काम गरिन्थ्यो। त्यसपछि म चाहिँ पेसेवर रूपमा म चाहिँ गाउँमा बहुदल आउने बेला जो आन्दोलन भएको थियो त्यस क्रममा एक वर्ष जति गाउँमा म विद्यालय बनाउनेमा लागेँ, त्यहाँ हाई स्कुल पनि मैले स्थापना गरेँ र त्यसपछि म पूर्ण रूपमा पेसेवर रूपमा चाहिँ राजनीतिमा लागेर क्रमशः पार्टीको जिल्ला कमिटीको सदस्य, उपसचिव, सचिव, क्षेत्रीय कमिटीको, अञ्चल कमिटीको सदस्य, राष्ट्रिय परिषदको सदस्य, केन्द्रीय कमिटीको म पार्टीको 7औँ राष्ट्रिय महाधिवेशनबाट जनकपुरबाट वैकल्पिक केन्द्रीय सदस्य पहिलोपटक अनि केन्द्रीय सदस्य पोलिट ब्युरो हुँदै म चाहिँ अगाडि बढेँ एकातिर। अर्कोतिर चाहिँ म त्यति बेला वडा सदस्यदेखि वडा सदस्य पनि म निर्वाचित भएको थिएँ र अब मैले चाहिँ प्रतिनिधि 56 सालमा 2056 सालमा जति बेला चाहिँ माओवादीको जनयुद्ध एकदम उत्कर्षमा थियो त्यति बेला चाहिँ निकै धेरै चुनौतीपूर्ण अवस्थामा पनि मैले निर्वाचनमा निर्वाचित भएँ पहिलोपटक संसदमा र पहिलो निर्वाचित अथवा पहिलो घोषित चाहिँ रिजल्ट पनि हाम्रै हो, अथवा म चाहिँ पहिलोपटक घोषित 2056 सालको निर्वाचनमा पहिलो घोषित सांसद हो र त्यसले पनि एक किसिमले मान्छेले चिन्ने अवसर पनि प्राप्त भयो। त्यसपछि म पटक पटक चाहिँ यता चाहिँ प्रतिनिधि सभामा, संविधान सभामा, अब यसभन्दा अघिल्लो पटक चाहिँ प्रदेश सभामा र अहिले प्रतिनिधि सभामा निर्वाचित भएँ। पटक पटक जनताले मलाई चाहिँ अब 4 पटक त म निर्वाचित नै भएँ, अब 5 पटक चाहिँ सांसद भएँ भन्दा पनि हुन्छ। यहाँले भने जस्तै मैले चाहिँ अब काम गर्ने क्रममा हामी चाहिँ सांसद बनाउला, मन्त्री बनाउला भनेर राजनीतिमा लागेको पनि होइन। हामी संयोगले बाँचेका हौँ। हामीसँगैका कतिपय सहयात्रीहरू, सहपाठीहरू, हाम्रा साथीहरू शहीद पनि भए र नाफाको जिन्दगी हो भन्दा पनि हुन्छ हाम्रो। हामी काम गर्ने क्रममा चाहिँ सांसद पनि भइयो। त्यो एकदम चाहिँ पद मैले चाहिँ कहीँ कतै यहाँले एउटा प्रसङ्ग ल्याउनु भयो कर्णाली प्रदेशमा जुन चाहिँ विद्रोह गरेको कुरा, पदकै निम्ति सांसदका निम्ति मान्छेहरू यति धेरै मरिहत्ते गर्छन् होइन, खर्च पर्च पनि गर्छन् भन्ने छँदैछ। तर चाहिँ मैले आफू बहाल भएको मन्त्री र सांसद पद समेत मैले त्याग गरेर विद्रोह गरेको थिएँ। त्यस कारण चाहिँ अन्याय अत्याचारका विरुद्धमा त्यति बेलाको सन्दर्भमा कुरा गऱ्यो भने प्रतिगमनका विरुद्धमा अथवा पार्टीभित्रको निरङ्कुशताका विरुद्धमा र कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ जुन चाहिँ दक्षिणपन्थी अवसरवाद हो त्यसका विरुद्धमा एक ढङ्गले चाहिँ च्यालेन्ज गरेर कुनै राजनीतिक भविष्यको चाहिँ बारेमा नसोचेर होइन, भविष्य जे पनि हुन सक्थ्यो र त्यसरी चाहिँ मैले विद्रोह पनि गरेँ। त्यसैले मलाई पद प्राप्तिको निम्ति पनि मैले कहिले मरिहत्ते गरिनँ, पदप्रति आसक्ति पनि भएन, पद छोड्न पनि मलाई चाहिँ त्यति अब ज्यानै त छोडे हाम्रा सहयोद्धाहरूले भनेपछि ज्यान त्यागे, ज्यान बलिदान गरे, जीवन बलिदान गरे भने हामीले पद बलिदान गर्ने कुरा कुनै ठुलो कुरा पनि थिएन। त्यसै कारण चाहिँ अब काम गर्दै जाने क्रममा चाहिँ सांसद हुने कुरा, त्यसपछि आएर मन्त्री हुने, प्रदेशको मन्त्री हुने कुरा, अब संयोगले पछिल्लो पटक चाहिँ केन्द्रको भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएर पनि केही काम गर्न सकियो, केही एउटा चाहिँ सिस्टम बसाल्ने काम गरियो, केही कानुनी आधार बनाउन सकियो, त्यहाँभित्रका विकृतिहरू, विसङ्गतिहरू, केही सेटिङ आदि इत्यादिका जुन चर्चा थिए ती सबै कुरालाई चाहिँ क्लियर गरेर मेरो कार्यकालमा सबैभन्दा राम्रोसँग चाहिँ भौतिक पूर्वाधार मन्त्रालय सञ्चालन गर्न सकियो। मलाई त्यसमा गर्व।
यहाँले भने जस्तो अब यहाँको एकदम राजनीतिक सङ्घर्षमय जीवन छ, देशको लागि केही गर्नुपर्छ भन्ने यहाँमा हुटहुटी देखिन्छ। पछिल्लो समय यहाँ अब नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा हुनुहुन्छ। पार्टीभित्र एक किसिमको त्यहाँ पनि विद्रोह होला होला जस्तो परिस्थिति थियो। अब त्यो सल्ट्यो कि सल्टेन अब यहाँले बताउनु होला। राजनीतिक अबको दिशानिर्देश यहाँले म लक्ष्य मेरो चाहिँ राजनीतिमा यो गर्नेछ भन्ने केही प्लान बनाउनु भएको छ?
त्यही एउटा कुरा के हो भने मान्छेले आफ्नो राजनीतिक लक्ष्य पदलाई टार्गेट गरेर पदलाई लक्ष्य बनाएर होइन म यो पदमा पुग्छु भनेर गराउँछ, म त्यस्तो कहिल्यै सोच्दिनँ। अर्को कुरा चाहिँ कतिपय मान्छेले मन्त्री अथवा चाहिँ महत्त्वपूर्ण पदमा किन पुग्ने त भन्दाखेरि आफ्नो चाहिँ अवस्था सुधार गर्नका निम्ति, आर्थिक अवस्था सुधार गर्नका निम्ति कतिपय मान्छेले त्यो समय सोध्छन्। हाम्रो विकृति, राजनीतिभित्रको विकृति, विसङ्गति हामीले देखिरहेकै छौँ। म आफू चाहिँ पदमा पटक पटक पुग्दा पनि कहीँ कतै लोभ लालच नगरेर आर्थिक रूपमा कहीँ कसैले दाग लगाउन नसक्ने, प्रश्न गर्न नसक्ने गरी म आजसम्म खरो उत्रिन सकेको छु। मलाई त्यसमा गर्व छ। काम त कति गर्न सकिन्छ कति गर्न सकिन्छ, विभिन्न परिस्थिति, अवस्था, बाध्यता, परिवेश, कानुन, नियम, कर्मचारी तन्त्र, यी तमाम कुराले काम कति गर्न सकिन्छ भन्ने कुराको निर्णय गर्छ। तर आफू आफ्नो चरित्र चाहिँ जोगाउने कुरा चाहिँ एकजना चाहिँ हाम्रो नारायणमान बिजुक्छेले भन्नुहुन्थ्यो कि यो अवसर नपाएर इमान्दार बनेकाहरू भन्नुहुन्थ्यो। अवसर नपाएर चाहिँ म शुद्ध छु होइन, म भ्रष्ट छैन, मैले चाहिँ भ्रष्टाचार गरेको छैन भन्ने कुराको त अर्थ भएन। अवसर पाएर पनि, मन्त्री भएर पनि, भौतिक पूर्वाधार मन्त्रालय सम्हालेर पनि अथवा प्रदेशको आर्थिक मामिला मन्त्रालय सम्हालेर पनि मैले आफ्नो चाहिँ आचरण जोगाउन सकेको छु, या कसैले चाहिँ प्रश्न उठाउने, कसैले भन्ने ठाउँ पाउने स्थिति बनाउन दिएको छैन। मलाई त्यसमा गर्व छ। अब भविष्यका सन्दर्भमा चाहिँ यो त्यसकारण चाहिँ हाम्रो लक्ष्य भनेको के हो भने राजनीतिक नै हुन्छ लक्ष्य।
हाम्रो चाहिँ उद्देश्य भनेको राजनीतिक रूपमा चाहिँ कसरी चाहिँ जनताको पक्षमा काम गर्न सकिन्छ भन्ने नै हुन्छ। हामी त्यसैका निम्ति लागेका हौँ र हामीले जुन परिवर्तन ल्यायौँ, म चाहिँ एउटा गर्व पनि गर्छु, हाम्रै कार्यकालमा, हाम्रै जीवनमा, हाम्रै आन्दोलनले, हामी सहभागी भएको आन्दोलनले राजतन्त्र फालेर देशमा चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्र ल्याउन सक्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सक्यौँ। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता सहितको चाहिँ एउटा गणतन्त्र हैन, लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ। त्यो हाम्रो जीवनको सबैभन्दा ठुलो एचिभमेन्ट हो भन्ने मलाई लाग्छ। र अब यसलाई जो क्रान्तिका उपलब्धिहरूलाई जोगाउने, क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरेको संविधानलाई चाहिँ ठिक ढङ्गले कार्यान्वयन गर्ने र अझै यो संविधानलाई चाहिँ समृद्ध गर्ने, अझै प्रोग्रेसिभ बनाउँदै, अझै जनमुखी बनाउँदै, किनभने यसमा पनि कतिपय चाहिँ कमजोरीहरू छन्। अब 10 वर्ष पनि पुग्यो, त्यसलाई चाहिँ रिभ्यू गर्ने बेला पनि भयो, त्यसलाई रिभ्यू गर्दै अझै जनमुखी बनाउने, समय सान्दर्भिक बनाउने र अल्टिमेटली हामी समाजवादतर्फ अगाडि बढ्ने। यो देशको कायाकल्प गर्ने हो भने हैन, यो देशलाई चाहिँ साँच्चीकै चाहिँ परिवर्तन गर्ने हो भने हैन, यो देशलाई चाहिँ रिजुवेसन गर्ने हो भने हामीले समाजवादमा पुग्नै पर्छ। त्यसकारण चाहिँ अब यो देशमा समाजवाद ल्याउने सपना छ हाम्रो। यो सपना सपना मात्रै हुँदैन, यसलाई चाहिँ हामी यथार्थतामा बदल्ने गरी जान्छौँ। को कुन पदमा पुग्छ, अब अहिले त पदकै निम्ति अब गर्ने नगर्ने, हुने नहुने हैन, तमासा गरिएका खेलहरू पनि हामी हेर्छौँ। तर कमसेकम चाहिँ मेरो कमिटमेन्ट के हो भने पदमा पद के प्राप्त हुन्छ, पार्टीमा के पद प्राप्त हुन्छ, सार्वजनिक रूपमा के पद प्राप्त हुन्छ, हामी चुनाव जित्छौँ कि जित्दैनौँ भन्ने मूल कुरा होइन। हामीले लक्ष्य जुन चाहिँ निर्धारण गरेका छौँ त्यो लक्ष्य भेदन गरौँ, समाजवादमा पुगौँ, राष्ट्र र जनतालाई चाहिँ साँच्चीकै परिवर्तन को अनुभूति दिलाउँ र यो समाजको एक ढङ्गले चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा रूपान्तरण गर्न सकौँ। मेरो लक्ष्य त्यही नै छ। त्यो कसरी अगाडि बढ्न सकिन्छ, समय पनि त्यसै अनुकूल अगाडि बढ्ला र समयअनुसार हामी अगाडि बढ्नुपर्ने हुनसक्छ र म त्यस ढङ्गले सोध्छु। र अब धेरै कुरा व्यक्तिगत कुराहरू अथवा चाहिँ अरू कुराहरूभन्दा पनि समाज परिवर्तनको कुरा, समाजवादमा पुग्ने कुरा नै हाम्रो लक्ष्य छ। म बाँकी जीवन चाहिँ सम्पूर्ण रूपमा समाजवाद प्राप्तिको निम्ति, राष्ट्र र जनताको निम्ति समर्पित गर्न चाहन्छु।
एउटा नेपाली राजनीतिक वृत्तमा जबरजस्त बहस छ, सांसदमा, संसदीय समितिमा पनि बहस छ, जनताहरूको बिचमा पनि बहस छ। यहाँ एउटा परिपक्व सांसद हुनुहुन्छ। सांसद चुनेर आइसकेपछि, निर्वाचित भएपछि सांसदले कानुन बनाउने हो कि विकास काममा लाग्ने हो, यसलाई कसरी यहाँले व्याख्या गर्नुहुन्छ?
यो एउटा कन्ट्रोभर्सी छ। वास्तवमा चाहिँ सांसद भनेको विधायक हो मूलत। त्यसकारण विधायकले विधायकी काम नै गर्ने हो मुख्य रूपमा। हामी अलिकति अब यो आन्दोलनपछि, जनआन्दोलनपछि, क्रान्तिपछि हामीले जुन खालको शासकीय स्वरूप, निर्वाचन प्रणाली हामीले तय गऱ्यौँ, त्यो अझै चाहिँ सङ्गतिपूर्ण देखिँदैन। हामीले त्यही भएर मैले चाहिँ केही केही विषयहरू अलि बोल्दै पनि आएको छु, सार्वजनिक गर्दै आएको छु, पार्टीभित्र पनि उठाउँदै आएको छु कि अब चाहिँ सांसदहरूले विधायकी काम गर्ने, विधायकको रूपमा काम गर्ने सिस्टम ल्याउनुपर्छ। र त्यसका निम्ति पहिलो कुरा त शासकहरू, अब संविधान संशोधनको जो प्रसङ्ग हामीले ल्यायौँ, अहिले चाहिँ गन्जागोल छ। अहिलेको चाहिँ समस्या के छ भने अब एउटा निर्वाचन क्षेत्रबाट त्यो निर्वाचित भएको हुन्छ, भोलि फेरि त्यही निर्वाचन क्षेत्रमा जनतासँग चाहिँ भोट माग्न जानुपर्छ। त्यहाँका विकास निर्माणका काममा केन्द्रित भएन भने भोट पाउँदैन, हैन? अनि ऊ चाहिँ योग्य विधायक बन्न गाह्रो हुन्छ। एउटा कुलोको निम्ति, एउटा बाटोको निम्ति, एउटा चाहिँ भवनको निम्ति दौडधुप गरिरहनु पर्ने हुन्छ, ध्यानभरि त्यता हुन्छ।
जनअपेक्षा पनि त्यस्तै छ।
जनअपेक्षा छ, त्यो त स्वाभाविक छ। जनताको अपेक्षा, जनताले चाहना, अब हाम्रा जस्ता ठाउँहरूमा त अरू महत्त्वपूर्ण पोस्टहरूमा मान्छेहरू पुग्ने गाह्रो छ। सम्पूर्ण आशा भरोसा, सम्पूर्ण अपेक्षा सांसदमाथि हुन्छ, हैन? सडक लगायतका चाहिँ योजनाहरू पनि सांसद मार्फत आउनु पर्यो।
त्यसपछि आएर कोही समस्यामा पर्ला, अप्ठ्यारोमा पर्ला, सांसदले हेर्नु पर्यो, कोही दुखी बिरामी होला, सांसदले चाहिँ सहयोग गर्नु पर्यो। हरेक कुरा, कसैलाई झुटा मुद्दा लाग्ला, कोही पक्राउ पर्ला, अनेक खालका सम्पूर्ण कुरामा चाहिँ जनतासँग हामी जोडिनुपर्छ। यो राम्रो पाटो हुँदै हो। तर चाहिँ हामीले अब यो सिस्टमबाट चाहिँ देश अगाडि बढ्दैन भन्ने मेरो निष्कर्ष हो। त्यसैले शासकीय स्वरूपमा नै चेन्ज गरौँ, होइन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाइदियो भने एउटा चाहिँ हल हुनसक्छ। ल त्यो गरेनौँ अहिलेलाई, त्यहाँ पुग्ने 8 पोलिटिकल पार्टीहरूले गरेनन् भने कमसेकम यही व्यवस्थाभित्र पनि जस्तो अब संसदमा बहुमत प्राप्त गर्ने चाहिँ व्यक्ति प्रधानमन्त्री हुन्छ, मन्त्रीहरू चाहिँ गैर सांसद बनाइदिनु भयो भने यति धेरै विकृति, यति एउटा कुराले यो जादुगरी एउटा कुरा हुनसक्छ कि मन्त्रीहरू चाहिँ गैर सांसदबाट बनाउने, विशिष्ट व्यक्ति, विज्ञ व्यक्ति, कुनै उसको निर्वाचन क्षेत्र नहोस्। र एउटा मन्त्री, अर्को एउटा समस्या के छ भने फेरि मन्त्री हुने व्यक्ति कुनै निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ, त्यसको ध्यान सिङ्गो देशभरि हुँदैन, आफ्नै निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित हुन्छ। त्यो त मन्त्रीको भूमिका त त्यो भएन नि त। त्यसकारण चाहिँ ऊ कुनै निर्वाचन क्षेत्रबाट निर्वाचित होइन, निर्वाचन क्षेत्रप्रति मात्रै उसको चाहिँ लगाव हुँदैन, सिङ्गो देशलाई हेरेर नीति बनाउने, सिङ्गो देशलाई हेरेर चाहिँ कानुन बनाउने, सिङ्गो देशलाई हेरेर चाहिँ विकास निर्माणको चाहिँ प्लान गर्ने खालको व्यक्ति चाहिँ मन्त्री बनाउने, सांसदहरू शुद्ध रूपमा विधायकीय भूमिकामा रहने। कुनै अब निर्वाचन प्रणालीलाई पनि हामीले त्यही अनुसार मिलाउनु पर्छ। जस्तो पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरिदिनु भयो भने कसैको एउटा निजी निर्वाचन क्षेत्रमा हुँदैन, होइन? यो त बहसका विषय होलान्। मैले भन्न खोजेको कम्तीमा पनि सांसद मन्त्री हुने व्यवस्था मात्रै हामीले चेन्ज गऱ्यौँ भने सांसद हुनका निम्ति पनि यो मरिहत्ते गर्नुपर्ने, धुमधाम गर्नुपर्ने होइन, त्यो स्थिति हुँदैन, विकृति धेरै कम हुन्छ। किनकि सांसद हुनु भनेको मन्त्री हुनका लागि हो भन्ने छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ केही न केही सिस्टममा चेन्ज ल्याउनुपर्छ। र त्यति बेला तपाईँले भने जस्तै अब एउटा विज्ञ, विशेषज्ञ, अनुभवी व्यक्तित्व होइन मन्त्री भएर काम गर्छ, देशभरि हेर्छ उसले, अनि सांसद चाहिँ मन्त्री हुन पाउँदैन। त्यसो हुने बित्तिकै शुद्ध विधायकी काम गर्नु पर्यो, विधायक त्यो बेला हुन्छ त्यो। त्यस हिसाबले हामीले सिस्टममा सुधार गरौँ। मैले केही सन्दर्भहरू मात्रै ल्याएँ कि हामी चाहिँ अब नयाँ ढङ्गले हाम्रो सिस्टममा चेन्ज नल्याएसम्म हामी अगाडि बढ्न सक्दैनौँ। राष्ट्र यस्तै गन्जागोलमा परिरहन्छ।
हाम्रोमा यो एउटा बहस बेला बेला समयअनुसार आउने गर्छ। अब यहाँले एउटा नयाँ बहस यहाँ राख्नुभयो, मन्त्री प्रधानमन्त्रीहरू बाहिरबाट राख्दाखेरि चुनाव लड्न त कोही जाँदैन, या चुनावको त विकृति छ अहिले। एउटा अर्को कुरो छ, हामी जब राणा शासनमा थियौँ, राणा शासनलाई हटाएपछि विकास हुन्छ भन्यौँ, पञ्चायत आयो, पञ्चायत हटाएपछि विकास हुन्छ भन्यौँ, फेरि तपाईँको 46को आन्दोलन सफल भयो त्यसपछि विकास हुन्छ भन्यौँ, फेरि राजाहरू आए, राजाहरू शासन फालेपछि आउँछ भन्यौँ, गणतन्त्र आयो, गणतन्त्रपछि पनि अहिलेसम्म यो संविधान कार्यान्वयन भएको 9 वर्ष भइसक्यो। अब यो हिसाबले पनि भएन, अब चाहिँ विज्ञ मान्छेलाई ल्याउँ, मन्त्री बनाऊ, अब विकास हुन्छ भनेपछि एउटा सिरिज आइरहेछ, यो भएपछि यो विकास हुन्छ, यो पछि विकास। हामी एकदम अपेक्षित छौँ, हाम्रो महत्त्वाकाङ्क्षी धेरै छ यस अर्थमा कि देशमा विकास नभएको कारणले। यसको अलिक बुझ्ने गरी भनिदिनुहोस् न यसलाई।
अनि एउटा कुरा के हो भने अब यो हामी अझै पनि प्रयोगमै छौँ होइन, विभिन्न व्यवस्थाहरू हामीले प्रयोग गर्दै आयौँ र जति पछिल्ला व्यवस्थाहरू त्यति प्रोग्रेसिभ प्रगतिशील त छन् नै। जति पछिल्लो संविधान र अहिलेको संविधान आजसम्मका सबै संविधानभन्दा प्रोग्रेसिभ छ, प्रगतिशील छ र जनपक्षीय छ। यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो। र विकास निर्माणकै कुरामा पनि पञ्चायत, अब राणा शासनभन्दा पञ्चायतकालभन्दा त अहिले नै विकास धेरै भएको छ होइन। विकास भनेको चाहिँ भौतिक विकास मात्रै होइन, मानवीय विकास, चेतनाको विकास, प्रविधिको विकास, सञ्चारको विकास, यो तमाम क्षेत्रमा त अद्भुत विकास पनि भएको छ होइन। हामी एउटा बाटोमा खाल्डो देख्यौँ भने हाम्रो केही पनि भएन छ भनेर गाली गर्छौँ, तर समग्रमा हेऱ्यो भने त विकास त छिटो छिटो पनि भएको छ। कुनै क्षेत्रमा अलि छिटो, जस्तो सूचना प्रविधिमा चाहिँ धेरै छिटो विकास भयो, सूचना प्रविधिमा जति छिटो विकास हुन्छ त्यति छिटो चाहिँ सडकमा त विकास गर्न सकिँदैन नि त। त्यस कारण कतिपय विकासहरू अलि चाहिँ लङ टर्म चाहिँ क्यारेक्टरका हुन्छन्, कतिपय चाहिँ छोटो समयमा पनि एउटा क्लिकमा धेरै ठुलो चाहिँ चेन्ज ल्याउन सकिन्छ, कतिपय चाहिँ अब नभत्काई डाँडो नकाटी होइन, वाल नलगाई नबन्ने पनि हुन्छ। त्यसै कारण विकास नभएको पनि विकास धेरै भएको छ। तर हाम्रो चाहिँ विकासको मोडल चाहिँ जुन ढङ्गको यो चाहिँ तपाईँको आधुनिक एउटा व्यवस्थासँग म्याच खाने हुनुपर्ने त्यो छैन, भद्रगोल खालको छ होइन, प्लानिङ भएन हाम्रो। पहिलो कुरा चाहिँ हाम्रो जियोग्राफीको, हाम्रो सोसाइटीको, हाम्रो चाहिँ मान्छेको मनोविज्ञानको, हाम्रो अवस्थाको बारेमा राम्रो अध्ययन भएन होइन। सामाजिक सांस्कृतिक विषयको त्यति राम्रो अध्ययन भएन। अध्ययन गर्ने, विश्लेषण गर्ने, त्यो अनुसारको प्लानिङ गर्ने र अनि विकासको काम अगाडि बढाउनु पर्ने हो। हामीले जहाँनिर जे देख्यौँ त्यही गर्दै गयौँ, त्यसमा हामी अप्ठ्यारोमा पऱ्यौँ। काठमाडौँमा सडक साँगुरा भए किन प्लानिङ थिएन होइन। म अब तपाईँको चाहिँ पाकिस्तानको कुरा गरेँ भने रावलपिन्डी चाहिँ साँगुरो भयो, पुरानो भयो, भद्रगोल भयो भनेर चाहिँ इस्लामाबाद चाहिँ नयाँ राजधानी बनायो प्लानिङ सहितको। त्यसकारण चाहिँ हामीले अब यो स्वाभाविक पनि हो, पहिले नै भविष्यसम्मको चाहिँ प्लानिङ गरेर चाहिँ धेरै मान्छेले त्यो सोच्न पनि सोच्दैनन्, कतिपय ठाउँमा चाहिँ सोच्छन्, सोचेका ठाउँमा हुन्छ। सिङ्गापुरमा भयो, सानो देश छ, भूगोल सजिलो छ। सिङ्गापुरमा विकास गर्नु र नेपालमा विकास गर्नु एकै त छैन नि। सिङ्गापुर विकास भयो हाम्रो भएन भन्छौँ कि हाम्रो चाहिँ जियोग्राफी, हाम्रो परिवेश र त्यहाँको परिवेश फरक छ। यद्यपि दृष्टिकोण सिङ्गापुरको चाहिँ ली कुवानको जस्तो हाम्रो चाहिँ नेताहरूमा भएन होइन, राजनेता भएन, दूरदृष्टि भएन होइन। हामीले कहिलेकाहीँ भन्छौँ नि महेन्द्रले पनि त विकास निर्माणको सवालमा त कतिपय अब महेन्द्रको नाम लिँदाखेरि यो पश्चगामी कुरा गऱ्यो भन्लान्, तर चाहिँ विकास निर्माणको सन्दर्भमा केही चाहिँ प्रोजेक्टहरू त उनले राम्रै ल्याए त, पूर्व पश्चिम हाइवे, त्यो पनि फेरि तपाईँको चाहिँ बडा स्ट्राटेजिक पोइन्टबाट होइन। अब यस्ता कतिपय चाहिँ विकास निर्माणका मोडल, म चाहिँ सुर्खेतको हाम्रो प्रदेश राजधानीको कुरा गरौँ, त्यहाँ चाहिँ वीरेन्द्रले जो चाहिँ प्लानिङ गर्न लगाए त्यही प्लानिङमा अहिले हामीले राजधानी बनाएका छौँ होइन। कतिपय कुरा चाहिँ राजैले गरेको पनि राम्रो होला, कतिपय कुरा राणाले सिंहदरबार चाहिँ अब राणा बसेको चाहिँ अछुत हुन्छ भन्ने हो भने त सिंहदरबारमा बस्नु भएन, भवन बनाइदिए उनीहरूले आफ्नो सौकका निम्ति बनाए पनि अहिले चाहिँ हामीलाई काम दियो नि त, भवनै बनाए पनि एउटा काम भयो, कसरी गरे। तर चाहिँ सामग्रिक डेभलपमेन्टको जुन कुरा छ त्यो अहिले चाहिँ को आवश्यकता हो। त्यसले त्यसका निम्ति चाहिँ अध्ययन गर्ने, विश्लेषण गर्ने, प्लानिङ गर्ने र नयाँ ढाँचाको नयाँ मोडालिटीको एउटा चाहिँ विकास मोडल चाहिँ हामीले तयार गर्नुपर्छ, त्यसअनुसार अगाडि बढ्नुपर्छ। यो त्यसो भयो भने नै एउटा विकासप्रतिको मान्छेको दृष्टिकोण पनि चेन्ज हुन्छ। अनि बजेटकै सन्दर्भमा पनि हामी अब भौतिक विकासका क्षेत्रमा अलि बढी बजेट छुट्याउँछौँ, मानवीय विकासको क्षेत्रमा हाम्रो प्रायोरिटी हुँदैन, रोजगारीका क्षेत्रमा हाम्रो प्रायोरिटी हुँदैन, उत्पादन वृद्धि गर्ने कुरामा हाम्रो प्रायोरिटी हुँदैन। भौतिक हामीले चाहिँ एउटा कर्णाली प्रदेशमा हुँदा एउटा नारा तय गरेका थियौँ कि स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार त्यसका लागि पूर्वाधार भनेका थियौँ कि। हाम्रो टार्गेट त के हुनु पर्यो भने स्वास्थ्य क्षेत्रमा चाहिँ विकास हुनु पर्यो, शिक्षा क्षेत्रमा हुनु पर्यो, चेतनाको विकास हुनु पर्यो, मान्छे स्वस्थ हुनु पर्यो, स्वास्थ्य क्षेत्रमा विकास हुनु पर्यो, उत्पादन वृद्धि हुनु पर्यो होइन, रोजगारी पाउनु पर्यो। यी सबै कामलाई चाहिँ एउटा सहयोग गर्ने गरी हामीले पूर्वाधारको विकास गर्न बाटोघाटो, बिजुली लगायतको पूर्वाधार गर्न सक्छौँ। यो चाहिँ पोल्यान्डमा म एकचोटि भिजिटमा गएको थिएँ, त्यहाँ विकास निर्माणका सन्दर्भमा चाहिँ त्यहाँका सांसदहरूसँग मेयरहरूसँग छलफल गर्दा अब त्यति लामो समय रसियाले चाहिँ उपनिवेश बनाएको, त्योभन्दा पहिले जर्मनीले त्यति लामो समय उपनिवेश बनाएको, एक किसिमले चाहिँ कङ्गाल बनाएको देश थियो कि त्यो चाहिँ पोल्यान्ड। त्यति त्यहाँको स्रोत साधन सबै कुरा चाहिँ एक किसिमले अब लुटिएको अवस्था थियो। त छोटो अवधिमा त्यहाँ चाहिँ धेरै ठुलो विकास गरे। त्यो यो के हो त, यो तिमीहरूले कसरी यो विकास गर्यौ भन्दाखेरि यसका चाहिँ दुईवटा जादुमय छडी थिए हाम्रा। त्यो दुईवटा भनेको के हो? Connectivity and electricity. हामीले चाहिँ गाउँ गाउँमा घर घरमा बाटो पुर्याइदियौँ, कनेक्टिभिटी भयो हैन। अनि त्यसपछि घर घरमा बिजुली बत्ती पुर्यायौँ, इलेक्ट्रिसिटी भयो। कनेक्टिभिटी र इलेक्ट्रिसिटी हुने बित्तिकै अरू हरेक क्षेत्रमा अटोमेटिक विकास भयो, स्वास्थ्यमा, शिक्षामा, चाहिँ कृषिमा, उद्योगमा, त्यस हिसाबले चाहिँ विकास गर्न सकिन्छ। त्यस कारण हामीले प्रायोरिटी के हो भन्ने कुरा सोच्नुपर्छ। त्यस कारण उत्पादन वृद्धि हुने, रोजगारी सिर्जना हुने, पुँजी निर्माण हुने, अब त पुँजीवादको विकास गर्नुपर्ने छ नि त। अनि
म फेरि विकासमै जोड्न चाहन्छु। विकासको बहस गरिरहँदा अब मुलुकमा सङ्घीयता आएपछि चमत्कारिक विकास हुन्छ पनि भन्यौँ हामीले। सङ्घीयता आयो, अहिले तीन तहको सरकार छ। अब यही सङ्घीयतामाथि धेरैले प्रश्न उठाउन पनि थाल्नुभएको छ। प्रदेश सरकार कामै लागेन भन्ने पनि छ। सङ्घीयता कार्यान्वयनको अवस्था अहिलेसम्म पूर्ण रूपमा भएको छैन। संसदबाट आवश्यक सबै कानुन बनिसकेका छैन, केही कानुन बाँकी छ बन्न। यो विकासलाई जोड्दा कानुन पनि जोडिन्छ यहाँ विधायकको हिसाबले, सांसदको हिसाबले। यो टिप्पणी सङ्घीयताप्रति जुन टिप्पणी आएको छ यसमा यहाँको
अब यसमा चाहिँ सङ्घीयता गलत होइन। सङ्घीयताको चाहिँ जुन धारणा हामीले अगाडि सार्यौँ, सङ्घीयता संविधानमा व्यवस्था गऱ्यौँ, सङ्घीय संरचनाहरू बनायौँ, त्यो गलत थिएन। अब काउन्ट गर्दाखेरि प्रदेश धेरै भएर खर्च बढी भयो भन्ने होला, कम गर्न सकिन्थ्यो। 3वटा प्रदेश छ राम्रो हुन सक्थ्यो। उत्तर प्रदेश चाहिँ इन्डियाको अब हाम्रो सिङ्गो देशभन्दा कति ठुलो छ होइन, साना पनि छन् फेरि पहिचानको हिसाबले कतिपय इन्डियामा साना चाहिँ प्रदेशहरू पनि छन्, ठिक छ। अब त्यो एउटा पाटो होला। हामीले समग्रमा प्रदेश घटाउने कुरा, पालिका घटाउने कुरा, सङ्घीय सांसदको सङ्ख्या घटाउने कुरा, मन्त्रीको सङ्ख्या घटाउने कुरा, प्रदेशका सांसदको सङ्ख्या घटाउने कुरा, खर्च कटौती गर्ने कुरा होइन, टर्म तोक्ने कुरा, एउटै मान्छे चाहिँ 7 चोटि किन सांसद हुनु पर्यो, यो पनि अर्को चाहिँ बहसको विषय होला। सङ्घीयता आफैमा गलत होइन, हाम्रो देशका निम्ति सङ्घीयता चाहिन्छ। किनभने हामी भौगोलिक रूपमा जातीय, भाषिक, सामुदायिक, सांस्कृतिक हरेक हिसाबले बहुपहिचानयुक्त राष्ट्रका मान्छे हौँ, विविधतायुक्त सोसाइटी छ हाम्रो। त्यसकारण चाहिँ यस्तो ठाउँमा सङ्घीयता जरुरी हुन्छ। समस्या के हो त भन्दाखेरि सङ्घीयता अनुसारको एउटा मनोविज्ञान हाम्रो बनेन होइन। त्यो चाहिँ कस्तो भने व्यवस्था चाहिँ सङ्घीय व्यवस्था, नयाँ व्यवस्था, अनि सोच पुरानै खालको कन्जर्भेटिभ खालको भयो होइन, एकदम केन्द्रीय के चाहिँ केन्द्रीकृत खालको चाहिँ सोच भयो होइन। अनि त्यसले गर्दाखेरि सङ्घीयता फस्टाउन नसक्या। जस्तो भनौँ न, अब अहिले प्रदेशहरूलाई चाहिँ जग्गा हस्तान्तरण पनि गर्दैन, भवन बनाउन सक्दैन। हामीले चाहिँ प्रदेशमा एउटा चाहिँ प्रदेशको एउटा मन्त्री के अरे मन्त्रालयहरू बनाऊ भनेर एउटा प्लानिङ गऱ्यौँ होइन, त्यो चाहिँ उसको चाहिँ नक्सा पनि तयार पार्यौँ, तर जग्गा दिएको छैन। जग्गा त सङ्घीय सरकारको जग्गा चाहिँ तपाईँको हस्तान्तरण नगरेर हामीले भवन बनाउन सकेनौँ, जग्गा उपलब्ध हुँदैन अथवा चाहिँ अधिकार हस्तान्तरण गर्दैन, स्रोत हस्तान्तरण गर्दैन होइन। अनि त्यसपछि अर्को त कानुन, हरेक विकासको चाहिँ पूर्वाधार भनेको त कानुन नै हो। कानुनी संरचना नभए त केही गर्न सकिँदैन। जस्तो प्रहरी समायोजन सम्बन्धी कानुनको कुरा गरौँ होइन, अथवा चाहिँ सङ्घीयता बलियो बनाउने, प्रदेश बलियो बनाउने, स्थानीय तहलाई बलियो बनाउने कानुनहरू नबनाउने अर्को एउटा समस्या छ। त्यसकारण चाहिँ हामीले त्यो सोच बदल्ने हो भने, केन्द्रीकृत मानसिकता बदल्ने हो भने प्रदेशहरू जनताका नजिकका, प्रदेश र स्थानीय तह नै जनताका सबभन्दा नजिकका सरकार हुन्, जनताको आँगनको सरकार हुन्। जनताले सजिलै यो सिंहदरबारका चार दिवारभित्र जनता चाहिँ पस्नै त पाउँदैनन् होइन। अनि कमसेकम चाहिँ जनताले सहज रूपमा भेटाउने, देख्ने, समात्ने सरकार त प्रदेश र स्थानीय सरकार हुन्। कर्णाली प्रदेश नबनेको भए कर्णालीमा वार्षिक रूपमा कमसेकम चाहिँ 32-35 अरब बजेट जान्छ। त्यो सङ्घीयताले लिएको हो त्यो बजेट होइन। अब चाहिँ त्योभन्दा पहिले हेर्नु, अब के अरे सङ्घीय सरकारबाट जाने योजनाहरूको बजेट हेऱ्यो भने 1 अरबको 2 अरबको होला, ठगिन्थ्यो होला नि त कर्णाली। त्यसलाई कति राम्रोसँग उपयोग गरेका छौँ। त्यो त प्रदेशमा गएको बजेट हो, स्थानीय तहमा जाने बजेट जोड्यो भने। त्यसकारण चाहिँ यो स्थानीय स्वायत्तता, विकेन्द्रीकरण र चाहिँ प्रदेशहरूको संरचनालाई बलियो बनाउने कुरा चाहिँ जरुरी छ। हामीले अधिकार सिंहदरबारमा चाहिँ यो एक किसिमले चाहिँ बन्धक बनाएर राख्ने होइन, सिन्डिकेट हुनु हुँदैन। त्यो चाहिँ एक विकेन्द्रित नै हुनुपर्छ, त्यो चाहिँ एकदम तल तल नै पुग्नुपर्छ, जसले गर्दा जनताले नजिकबाट अधिकारको उपयोग गर्न सक्छन्। जनताले चाहिँ एकदम नजिकबाट चाहिँ सेवा सर्भिस डेलिभरी पाउन सक्छन्। त्यसकारण चाहिँ सङ्घीयताप्रति चाहिँ वितृष्णा होइन, सङ्घीयता चाहिँदैन भन्ने कुरा होइन, सङ्घीयताको एउटा चाहिँ सबलीकरण गर्न जरुरी छ भन्ने मलाई लाग्छ, व्यवस्थित गर्नुपर्छ।
सङ्घीयता चाहिन्छ, त्यसको व्यवस्थीकरण गर्नु पऱ्यो भनेर। अब यहाँको जिल्लातिर जाउँ, यहाँ चुनाव ताका सल्यानमा विमानस्थल बनाउँछु भनेर बाचा गर्नुभएको थियो, त्यसको काम भइरहेछ कि के छ?
अब विमानस्थलको निम्ति पनि हामीले प्रयत्न गऱ्यौँ, 3-4 ठाउँमा हामीले स्टडी पनि गऱ्यौँ, त्यो चाहिँ अब रिपोर्ट बनाइ पनि रहेको छ र हामीलाई चाहिँ विमानस्थल पनि चाहिन्छ। त्योभन्दा बढी प्राथमिकता भनेको हाम्रो सडककै छ, त्यसलाई हाम्रो पहिलो प्राथमिकता सडकमै हुन्छ। र अब त्यहाँ फिजिबल भयो भने, उपयुक्त भयो भने क्यानले चाहिँ स्टडी पनि गरिरहेको छ, त्यहाँ सम्भाव्यता अध्ययन चाहिँ सर्वे गरेर आएको छ र फिजिबल हुँदाखेरि एयरपोर्टको काम पनि अगाडि बढ्ला। बजेटको अभाव त छँदैछ।
जस्तै त्यहाँ महत्त्वपूर्ण मानिएको सडकहरूमा जस्तै सल्ली चौरानी, राप्ती राजमार्गहरू छन्, यसको स्तरोन्नतिको कुरा कामहरू त्यति भएन भन्ने जनगुनासो छ।
अब त्यहाँको सबभन्दा ठुलो चासो सरोकार जनताको चाहिँ अलिकति समस्यामा परेको विषय भनेको पनि राप्ती राजमार्ग नै हो। अब राप्ती राजमार्ग हाम्रो पहिलो प्राथमिकतामा पनि छ। त्यो राप्ती राजमार्ग भनेको सल्यानबाट दाङ हुँदै सङ्घीय राजधानी जोड्ने सडक हो। त्यसमा चाहिँ पहिले पनि म चाहिँ मन्त्री नहुँदै पनि हामीले पटक पटक केही बजेट छुट्यायौँ, त्यो बजेट त्यति राम्रोसँग उपयोग पनि हुन सकेन। पछिल्लो समयमा 90 करोड रुपियाँमा आफू मन्त्री भएको बेला बजेट छुट्टियो, त्यसलाई चाहिँ अब 4 गुणा बढाउने हिसाबले बजेट सुनिश्चित गर्ने हिसाबले अर्थ मन्त्रालयमा हामीले निकै धेरै प्रयत्न पनि गऱ्यौँ। अल्टिमेटली 1 अरब 10 करोडको मात्रै चाहिँ 90 करोडको त टेन्डर भएर काम भइसक्यो। कपुरकोटदेखि अगाडि र तुलसीपुरभन्दा केही अगाडिसम्म बाटो चाहिँ अब सुधार पनि भएको छ, स्तर उन्नति पनि भएको छ र कपुरकोटदेखि दाङतर्फको केही भाग अलिकति 12-13 किलोमिटर जति चाहिँ असाध्यै खराब छ। त्यसमा चाहिँ त्यसको पनि 7-8 किलोमिटर 6-7 किलोमिटर चाहिँ टेन्डर भइसकेको छ। अघिल्लै पटकको बजेटमा म आफै मन्त्री हुँदाखेरि 4-5 किलोमिटर अलिकति शास्ति दिने खालको सडक छ। त्यसमा चाहिँ हामीले 1 अरब 10 करोडको चाहिँ बजेट सुनिश्चित गऱ्यौँ। त्यति मात्रै चाहिँ टेन्डर गरी भएको भए पनि त्यो सडक चाहिँ निकै सुधार हुन्थ्यो, स्तर उन्नति हुन्थ्यो। तर पछिल्लो समयमा जो चाहिँ अब मन्त्री परिषद पुनर्गठन भएपछि म त्यो मन्त्रीमा अथवा सरकारमा नभएपछि त्यहाँ चाहिँ रघुवीर महासेठ चाहिँ मन्त्री भएर आउनुभयो। अब उहाँले के पूर्वाग्रहले हो, सल्यानप्रतिको के एउटा चाहिँ नकारात्मक धारणा हो, सुनिश्चित भएको होइन। मदन भण्डारीको 4.5 अरबको पनि उहाँले टेन्डर गराउनु भयो, 2 अरब 60 करोडको पनि टेन्डर भयो, अरू चाहिँ गौर चन्द्रपुरको पनि चाहिँ टेन्डर भयो, अरू अरू सबै टेन्डर भए जो मेरो पालामा बजेट सुनिश्चित भएका थिए। अब बजेट सुनिश्चित गराउनै निकै टाइम लाग्यो। बजेट सुनिश्चित हुन बित्तिकै चाहिँ अब मन्त्री परिषद पुनर्गठन भयो, अर्को मन्त्री आउने स्थितिमा चाहिँ म हुँदाखेरि टेन्डर गर्न सकिएन, भ्याइएन। त्यसपछि अरू सबै टेन्डर भए, राप्ती राजमार्गप्रति एकदम पूर्वाग्रह राखेर एकदम त्यो चाहिँ टेन्डर गरिएन। अब त्यसप्रति मेरो खेद पनि छ, मेरो दुःख पनि व्यक्त गर्न चाहन्छु। एउटा पूर्वाग्रह राख्यो सल्यानी जनताप्रति, सल्यान जिल्लाप्रति। अब जिल्लाकै कतिपय मान्छेले उहाँलाई चाहिँ अब प्रोभोकेटेड गरेका हुन् भने मलाई थाहा छैन, होइन भने उहाँले अनैतिक काम गर्नुभयो त्यस बेला म यसको चाहिँ घोर भत्सर्न पनि गर्न चाहन्छु। तर पनि होइन, बजेट अभावमा बजेट चाहिँ भएको बजेट त्यसमा सुनिश्चित पनि भयो, टेन्डर मात्रै गरिएन कि।
बजेट अभावमा त काम भएन भन्नु
भएको बजेट त हामीले उपयोग गऱ्यौँ, टेन्डर भयो, काम भयो, धेरै काम त भएकै छ, भइरहेकै पनि छ। तर त्यति मात्रै चाहिँ उहाँले रोक्दाखेरि त्यो बाटोले एउटा चाहिँ शास्ति बेहोर्नुपर्ने स्थिति भयो। र फेरि पनि अब अहिले पनि 20 करोड रुपियाँ विनियोजन भएको छ। त्यो बजेटलाई हामी थप सुनिश्चित गरेर चाहिँ अगाडि बढाउने प्रयत्नमा छौँ। म आफू चाहिँ सांसद हुँदा अथवा चाहिँ मन्त्री हुँदा या नहुँदै पनि त्यो बाटोको निम्ति मैले एकदम प्रयत्न गरिरहेको पनि छु र अहिले पनि हामी प्रयत्नरत छौँ। मैले अर्थमन्त्रीसँग, भौतिक पूर्वाधार मन्त्रीसँग कुरा गरिरहेको छु र भविष्यमा पनि यो बाटोलाई एक नम्बरमा प्राथमिकतामा राखेर हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गरेर अर्जुन दृष्टि राखेर यो सडकलाई हामी अगाडि बढाउने गरी काम गरिरहेका छौँ।
अब संक्षेपमा उत्तर दिनु होला उहाँले।
अब अरू जुन चाहिँ तपाईँले भन्नुभएको छ
अरू विषय छ जस्तै सल्यानको अस्पतालको विषय छ होइन,
होइन, यो चाहिँ जुन सडक अघि चाहिँ प्रसङ्ग आयो, यो सल्ली चौरजारीवाला सडक, अब त्यो म आफै प्रदेश मन्त्री हुने बेलामा चाहिँ टेन्डर भएको हो।
हो सल्लीवाला चौजार,
अब राम्रोसँग काम हुन सकेन, निर्माण व्यवसायले त्यति राम्रोसँग काम गर्न सकेनन्, तर पनि काम केही भइरहेको छ। यता चाहिँ अर्को एउटा महत्त्वपूर्ण स्ट्राटेजिक सडक भने मदन भण्डारी राजमार्ग, त्यसको त टेन्डर भएर अब काम अगाडि बढ्ला। यो अघि हामीले छलफल गरेको राप्ती राजमार्ग सङ्घीय राजधानीसँग जोड्ने सडक हो। अब अर्को चाहिँ सल्यानबाट प्रदेश राजधानी यता चाहिँ सुर्खेत जोड्ने सडक, जो चाहिँ सल्यान खलङ्गा मार्के जयपानी यो चाहिँ कुपिन्डे बालुवा सङ्ग्रही, यो सडकमा पनि म आफै भौतिक के अरे यो प्रदेशको आर्थिक मामिला मन्त्री हुने बेलामा करिब करिब चाहिँ 64 करोड जतिको टेन्डर भएर काम भइरहेको छ। अब काम ढिलो भयो, सुस्त भयो, त्यो पोहोर सालै परार सालै चाहिँ सम्पन्न हुनुपर्ने काम हामीले घचघच्याइरहेका छौँ। मलाई लाग्छ अब यो आर्थिक वर्षभित्र त्यो काम सम्पन्न होला। यता सँगसँगै चाहिँ लुवामदेखि काभ्रा हुँदै रामपुर जोड्ने सडकको काम पनि हामीले धेरै हदसम्म कम्प्लिट गरिसकेका छौँ, अगाडि बढ्छ। र सल्यान जिल्लामा म चाहिँ सङ्घीय मन्त्री हुँदाखेरि वा चाहिँ प्रदेशको मन्त्री हुँदाखेरि वा नहुँदाखेरि पनि अरबौँ पैसा यो बिचमा चाहिँ हामीले विनियोजन गरेर धेरै विकास निर्माणका काम अगाडि बढेका छन्।
अब संक्षेपमा अपेक्षा गर्छु म यहाँ सल्यान अस्पतालको विषय 50 सयसम्म पुर्याउने यसको स्तरोन्नति गरेर यहाँले नै भन्नुभएको थियो, तर कामहरू भएको छैन, 1500मै सीमित छ अस्पताल।
यस्तो छ, अब सल्यान अस्पताल चाहिँ अहिले 15 शैय्याकै छ, केही शैय्या त थप गरिएको पनि छ, सिट के बेडहरू थप गरिएको पनि छ। अब त्यो म आर्थिक मामिला मन्त्री हुँदाखेरि प्रदेशको हामीले 34 करोडको अस्पताल भवनको 50 शैय्याको अस्पताल भवनको चाहिँ हामीले टेन्डर गरायौँ। त्यसको चाहिँ 70% काम, भवन निर्माणको 70% काम भइसक्यो। अब 30% काम केही प्राविधिक कारणले मैले अहिले पनि कन्ट्याक्ट गर्दैछु, यो हिजो पनि मैले प्रयास गरेँ, म आजै पनि चाहिँ सम्पर्क गर्छु निर्माण व्यवसायीसँग। यो चाहिँ अब इन्सुरेन्सको कुराले अथवा ब्याङ्क ग्यारेन्टीको कुराले उनको म्याद थपिन केही ढिलो भएको छ भन्ने मैले सुनेको छु। त्यो समस्या समाधान गरेर पहिले भवन एकातिर चाहिँ 50 शैय्याको चाहिँ भवन कम्प्लिट गर्नुपर्ने छ, अब 30% जो बाँकी काम छ। अर्कोतिर चाहिँ अब त्यो अस्पताल भनेको प्रदेश सरकार अन्तर्गत पर्छ, त्यसैले त्यो अस्पतालको चाहिँ स्तर उन्नति गरेर 50 शैय्याको चाहिँ हैसियतमा स्तर वृद्धि गर्नुपर्ने छ। त्यसका निम्ति पनि हामीले प्रयास गरिरहेका छौँ।
सल्यान एउटा पर्यटकीय क्षेत्र ठुलो सम्भावना बोकेको जिल्ला पनि हो। अब त्यहाँको मुख्य अब कुपेन्द्र ताल, खैराङ भगवती, छाया क्षेत्र, कालीमाटी, गङ्गामठ जस्ता महत्त्वपूर्ण ठाउँहरूको प्रवर्धन, पर्यटक ल्याउने प्रवर्धनको लागि खासै विकास भएको देखिएन भन्ने जनगुनासो छ।
होइन, विकास भएको छ। अब एउटा कुरा त यो चाहिँ सल्यान खलङ्गाबाट बालुवा सङ्ग्रह सडक बन्नु भनेको त्यो प्रदेश राजधानी जोड्ने सडक त हुँदै हो। अर्कोतिर चाहिँ यता सल्यान खलङ्गातिरबाट दाङ सल्यान खलङ्गा हुँदै चाहिँ कुपिन्डे, अर्कोतिर बाँकेतिरबाट वा सुर्खेततिरबाट कुपिन्डे पुग्ने गरी यो चाहिँ मिनी राराको रूपमा चिनिन्छ। कुपिन्डेलाई चाहिँ एउटा चाहिँ पर्यटकीय हब बनाउने उद्देश्यले पनि त्यो बाटो बन्ने हो। अरू भौतिक पूर्वाधारका काम पनि भएका छन्। एडिबीसँग पनि हाम्रो चाहिँ छलफल भएको छ। उहाँहरूले पनि करिब करिब 2 अरब जतिको बजेट त्यहाँ चाहिँ खर्च गर्ने गरी प्रक्रिया अगाडि बढेको छ। प्रायोरिटीमा छ, काम भएको छ, अरू थप काम गर्नुपर्ने छ। अब खैराबाङ भगवती मन्दिर को निम्ति त दुईतिरबाट, पहिले चाहिँ यता खलङ्गातिरबाट चाहिँ मार्के हुँदै पनि एउटा पक्की सडक अगाडि बढेको छ। अर्कोतिर चाहिँ श्रीनगरबाट पनि अहिले चाहिँ काम भइरहेको छ। त्यहाँ त्यसको निम्ति पनि म मन्त्री भएकै बेला पनि 5 करोड रुपियाँ विनियोजन भयो, अहिले पनि बजेट छ। र त्यो चाहिँ त्यहाँ चाहिँ हामीले रिङ रोडबाट खैराबाङ भगवती मन्दिर जोड्ने गरी लागिरहेका छौँ। यता चाहिँ छायाक्षेत्र मन्दिर जाने सडक पनि म आफै मन्त्री भएको बेला सडक अगाडि बढेको छ, केही बाँकी छ, त्यो पनि हामी कम्प्लिट गर्छौँ। अथवा चाहिँ यता यो फलाबाङको चाहिँ दरबारको कुरा होला, या चाहिँ कालीमाटीको गङ्गामाला भगवतीको कुरा होला, या बनघाटको चाहिँ यो कृष्ण मन्दिर, या चाहिँ यो दार्माको चाहिँ दार्मा, कुमाख, बागचौर लगायतका क्षेत्रहरूका पर्यटकीय क्षेत्रको विकासको निम्ति हामीले धेरै काम गरेका छौँ। कतिपय कामहरू गर्नु बाँकी छन्, हामी ती काम अगाडि बढाउँछौँ।
जिल्लाको निगालचुला, बामे, कपुरकोट, डार्माकोट, माल्टे जस्ता मालनेटा जस्ता ठाउँमा खानेपानीको समस्या छ भनिन्छ। खानेपानी र सिँचाइ सँगसँगै त्यहाँ समस्याहरू छन्, त्यसको केही पूर्वाधारहरू बनिरहेको छ।
अब सल्यान जिल्ला चाहिँ वास्तवमा अलि ठुलो जिल्ला पनि छ र धेरै सम्भावना भएको जिल्ला पनि हो। र यो अब खानेपानीको समस्या सदरमुकाममै छ। सदरमुकाममा हामीले त्यो चाहिँ एउटा ठुलो प्रोजेक्ट अहिले चाहिँ अगाडि पनि बढेको छ।
र अरू तपाईँले भनेका जस्ता विभिन्न ठाउँहरूमा कतिपय ठाउँमा चाहिँ सङ्घीय सरकारको बजेटबाट कामहरू अगाडि बढिरहेका छन्, बढ्नेवाला छन्। कतिपय प्रदेश सरकारको बजेटबाट केही ठाउँमा अझै पनि हामीले चाहिँ खानेपानीका र सिँचाइका समस्या समाधान गर्न सकेका छैनौँ। ती कुरामा पनि हाम्रो ध्यान केन्द्रित छ। आगामी बजेटका निम्ति बाँकी ठाउँहरूमा हामी बजेट व्यवस्था गर्ने गरी प्रयास गर्छौँ।
गोरखापत्र मुलुककै जेठो पत्रिका, 124 वर्ष इतिहास जोडेको छ। गोरखापत्रसँग यहाँको कुनै त्यस्तो अविस्मरणीय क्षण छ जो सम्झिन लायक होस्?
गोरखापत्र यो चाहिँ म चाहिँ विद्यार्थी हुने बेला, म चाहिँ जो हाई स्कुल पढ्थेँ त्यति बेला मैले देखेको पहिलो पत्रिका पेपर गोरखापत्र नै हो। त्यो त्यति बेला चाहिँ गोरखापत्र गाउँ पञ्चायतमा जान्थ्यो। गाउँ पञ्चायतमा एउटा चाहिँ हुलाकबाट गएको मैले चाहिँ त्यहाँ हेरेको थिएँ। अनि मैले निकै चासोका साथ चाहिँ त्यो गोरखापत्र मैले पढेँ पनि। म अलि जिज्ञासु पनि थिएँ, कुनै नयाँ कुराप्रति आकर्षण पनि हुन्थ्यो। र अनि त्यसपछि मैले त्यहाँ गाउँ पञ्चायतको सचिवसँग यो मैले लिएर पढ्न सक्छु भने उनले मलाई त्यो मात्रै होइन एउटा भेटेको थिएँ, अनि त्यसमा 4-5 वटा मलाई गोरखापत्र दिए। मैले त्यसको चाहिँ अद्योपान्त शिरदेखि पुच्छारसम्म सबै पढेँ त्यति बेला। त्यस हिसाबले अनि पछि हामीले छलफल गरिसकेपछि हाम्रो विद्यालयमा त्यो हाम्रो जनकल्याण मावि काभ्रेचौर थियो, त्यहाँ चाहिँ हाम्रो विद्यालयको लाइब्रेरीमा समेत गोरखापत्र ल्याउने व्यवस्था पछि गऱ्यौँ। हामीले रेगुलर गोरखापत्र पढ्न पाउँथ्यौँ। त्यसपछि एउटा दैनिक निर्णय भन्ने पत्रिका आयो। त्योभन्दा पहिलो मैले मेरो चाहिँ साक्षात्कार भएको पत्रिका गोरखापत्र नै हो। र अब अहिले त अलिकति चेन्ज भएको छ, नत्र भने त्यसपछि विभिन्न पत्रिकाहरू निस्किन थाले। त्यहाँ चाहिँ मान्छेहरूले के भने अरू पत्रिकालाई पनि फलानु पत्रिका भन्दैन्थे, गोरखापत्र नै भन्थे कि। पत्रिका भनेकै गोरखापत्र हो भन्ने खालको एउटा चाहिँ
एउटा मानक।
एउटा भाष्य सिर्जना भएको थियो। त्यसै कारण पछिसम्म पनि हामी अर्को पत्रिका जाँदा पनि गोरखापत्र भन्थ्यौँ। दैनिक निर्णय जान थाल्यो गोरखापत्र, होइन? पछि अरू पत्रिका निस्किन थाल्यो यो गोरखापत्र भन्नेसम्मको थियो। त्यसले म चाहिँ गोरखापत्र एकदम सुरुदेखि मैले चाहिँ केही अङ्क अहिले पनि मैले चाहिँ त्यो कटिङ गरेर राखेको छु, होइन, सुरक्षित राखेको छु। अब एकपटक चाहिँ यो मलाई पक्राउ गर्दाखेरि मेरा सम्पूर्ण किताब पत्रिका जे जे हुन् ती सम्पूर्ण लुटेर लग्यो। त्यसपछि बाँकी रहेका मैले चाहिँ सुरक्षित राखेको छु। मेरो चाहिँ कलेक्सनमा अहिले पनि गोरखापत्र छ।
तिहार हिन्दूहरूको ठुलो एउटा दोस्रो पर्व तिहार भन्छ, तिहार सुरु भइसक्यो, छठ पनि सन्निकटमै छ। यी महत्त्वपूर्ण पर्वहरूको अवसरमा यहाँले नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो तिहार चाहिँ अथवा दीपावली भनौँ, यो हिन्दूहरूको दोस्रो ठुलो पर्व भनिन्छ। हिन्दूहरूको मात्रै भएन, अब त दसैँ तिहार भनेको चाहिँ सम्पूर्ण नेपालीहरूको पर्व भइसक्यो, साझा राष्ट्रिय पर्व जस्तै के। त्यसैले चाहिँ अब हामी अघि छलफल गरे जस्तै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हो नेपाल। विभिन्न आफ्ना आफ्ना पर्वहरू त छँदैछन्। सँगसँगै चाहिँ अब हरेक पर्व होइन, यहाँ चौधरी हुनुहुन्छ होइन, माघी चाहिँ मुख्य पर्वको रूपमा मान्छ त्यो चौधरी जातिले, समुदायले, तर माघी चाहिँ अब सबैको भयो होइन, सबैले मान्न थाल्यो होइन, दसैँ चाहिँ सबैले मान्न थाल्यो, तिहार सबै।
माघे सङ्क्रान्ति सबैले मान्छ।
यो नेपाली समाजको एउटा रूपान्तरण हो, सद्भाव होइन, हार्मोनी एकदम चाहिँ जातीय, भाषिक, सामुदायिक होइन, धार्मिक रूपमा चाहिँ नेपाली सोसाइटीमा जुन खालको हार्मोनी छ, जुन खालको सद्भाव छ, जुन खालको चाहिँ एकता छ, ती एकताका पहिचानको रूपमा होइन यी चाहिँ पर्वहरू देखिन थालेका छन्। तिहार चाहिँ मुस्लिमले पनि तिहार मान्छ अहिले त। त्यसकारण चाहिँ यो चाहिँ यी पर्व अब हिन्दूका मात्रै भएनन् अथवा सबै नेपालीका चाहिँ महत्त्वपूर्ण पर्व हुन्। यी पर्वहरूमा एउटा चाहिँ सद्भाव, हार्दिकता, अब चाहिँ माया प्रेम त एकदम गाँसिँदै गएकै छ। जसरी चाहिँ तिहारमा एउटा विभिन्न फुलहरू, धेरै फुलहरूको एउटा चाहिँ माला गाँसिन्छ, त्यस्तै गरी नेपाली समाज पनि विविधतायुक्त फुलहरूको माला जस्तै हो होइन। त्यसै कारण चाहिँ यो विविधतालाई पनि जोगाउनु पर्नेछ, यो विविधता बिचको एकतालाई पनि अझै बलियो समृद्ध बनाउनु पर्नेछ। त्यसैले चाहिँ तिहार, छठ लगायतका पर्वहरूका सन्दर्भमा हामीले चाहिँ यी पर्वहरूलाई अब हामीले दसैँ मनाइसकेका छौँ अथवा अरू पर्वहरू लोसार, नेपाल सम्बत विभिन्न पर्वहरू पनि आउँदैछन्। यी विभिन्न पर्वहरूलाई चाहिँ एकताको पर्वको रूपमा, हार्दिकताको एउटा सद्भावको पर्वको रूपमा र त्यति बेला चाहिँ अब भेटघाट, सम्बन्ध, सम्पर्क, पुनर्मिलन, जागरण हैन, राष्ट्र र जनताका पक्षमा एउटा खालको चाहिँ एउटा उत्साह सिर्जना गर्ने खालको एउटा पर्व चाहिँ रूपमा भैली देउसी नै गर्छौँ। भैली देउसी पनि एउटा चाहिँ प्रोग्रेसिभ खालका, रचनात्मक खालका हैन, एउटा जनमुखी खालका, एक खालको समाजलाई सकारात्मक सन्देश दिने खालका चाहिँ भैली देउसीहरू, गीत सङ्गीतहरूसहित हामीले यी पर्व मनाउनुपर्छ। मेरो सबैमा यो अनुरोध छ, अपिल पनि छ र तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको अवसरमा सम्पूर्ण नेपालीहरूप्रति मेरो शुभकामना पनि छ र गोरखापत्र परिवारलाई पनि मेरो हृदयदेखि धेरै धेरै शुभकामना छ।
हस् त, धन्यवाद। हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई पनि धन्यवाद। अर्को साता नयाँ अतिथिका साथ फेरि आउने नै छौँ। तबसम्म प्राविधिक साथीहरू मनोजरत्न शाही, केशब गुरुङ र म प्रस्तोता लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।